लगाउने अब यो वर्ष चाहिँ अब सबैले लगाउने ला हाम्रो त कोही नै छैन।
हजुर।
अब हामी त एक्लै भयौँ के भने यस्तै त हो।
ठाउँ ठाउँ पाएका अब के गर्ने र उताबाट दशै तिहार आउन लाग्यो।
अनि
अब हेर्दा हेर्दा छोराहरू गुमाउँदाखेरि अब उयो गर्ने मन लाग्दैन, के गर्ने र। दशैं आउँदैछ, रमाइला रमाइला हो त।
हजुर।
अब हाम्रो अब त्यस्तै के गर्ने र, हाम्रो लागि त के रमाइला थियो र। छोरै त्यस्तै सन्तान म अस्ति त्यहीका सन्तान पनि यस्तै हो। छोराले पाएका अनुसार नि कपडा अनि कौशिला नगरमा ती ऊ गरे 6 महिना तालिम गरे अब आर्मीको पुलिसमा नाम निकास्यो, त्यो इन्डियन आर्मीको तयारी गर्छु भन्थ्यो, के गर्ने।
हजुर।
नमस्कार सम्पूर्ण दर्शकहरू, यति बेला तपाईहरू माझमा हामी जाजरकोटबाट रिपोर्टिङ गर्ने प्रयास गरिरहेका छौँ र ती भेरी नदीमा फालिएका ती हराएका 12 सपनाहरूका आफन्तीहरू रोइरहेका छन्। ती मृतकका आँखाहरूमा अझै पनि आँसु रोकेका छैनन्। ती विरहका आँसु विरक्त भइरहेका छन् जब विगतका वर्षहरू जस्तै महान चाडपर्वहरू बडा दशैं र शुभ दीपावली भित्रिँदै गर्दा ती मृतक छोराहरूलाई सम्झेर आफन्तहरू रोइरहेका छन्। यसै गरी नवराज विकको घरमा पुग्दा ती नवराज विकका आमा बुवा र ती माइली दिदीका आँखामा पनि अझै आँसु रोकेका छैनन्। आउनुहोस्, उहाँसँग गरेका यी मिठा कुराकानी तपाईहरू माझमा राख्न चाहन्छु।
सम्पूर्ण दर्शकवृन्दहरू, म रमन शर्मा यति बेला यो जाजरकोट खलङ्गामा आइपुगेका छौँ र यस क्रममा नवराज विकको हामी रिपोर्टिङ गर्ने क्रममा आइपुगेका छौँ। पछिल्लो यी क्रममा अहिले के कस्तो छ यो घटनाको क्रममा र उहाँले न्याय पाउनु भएको छ छैन के छ, यसको विषयमा उहाँसँग हामी के कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
अनि यो पछिल्लो क्रममा अहिले के भइरहेको छ र जस्तै तपाईँले एउटा छोरा घुमाउनु भयो र विशेष गरी तपाईँले छोरा घुमाइसकेपछि तपाईँलाई चाहिँ कसरी जानकारी भएको थियो, कति बेला थाहा पाउनुभयो हजुरले?
मैले त अर्को ठाउँबाट फोन आयो, मैले दिनमाथि काममा गएको थिएँ, म काम गरी खाने मान्छे, मजदुर हुँ म।
हजुर।
अनि त्यही भएर यहाँदेखि फोन गरेर अनि त्यहाँ तयारी भयो। अहिले चाहिँ उसलाई साधारण तारिकमा छोडिदिएको छ। यो हामीलाई चाहिँ दुःख लाग्यो। उसले गर्दा हामीले पुलिस प्रशासनमाथि हाम्रो कुनै बयान पनि भएन, न अदालतमाथि भयो न पुलिस प्रशासनमाथि बयान भयो। हामी चाहिँ गयौँ मर्दै हाम्रो भएको वकिल साहबहरूले अदालतमाथि बयान गर्नुभयो। न हाम्रो यो घाइते भाइहरूको पनि बयान भएको पनि छैन, हाम्रो पनि बयान भएको छैन। बयान नहुँदै उसलाई आमा चाहिँले 1 लाख धरुनीमा छोडिदिएको छ, उसलाई साधारण तारिकमा छोडिदिएको गरेर 4जनालाई छोडिदिएको छ त्यो दिन।
यस्तै गरी नवराज विकको आमा पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले केही कुराकानी गर्नेछौँ। हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार।
जस्तै यो
हजुर, अब त्यहीले पहिला अब 9 गते राति मेरो पेटमा तेरो बच्चा छ, त्यो महिना लिन आइज, अनि भोलि अब मेरो बिहा अन्तै हुन लागेको भनेर बोलाइसकेपछि अब अहिले बच्चाको बारेमा मैले कति मिडियासँग पनि पुगेँ। अनि अब बच्चा अब पहिला बच्चा छ भनेर बोलाउने, अहिले त्यो बच्चा कहाँ छ त? अनि यति मिडियासँग मेरो छोराको अब सन्तान, अब छोरा त एउटा थियो र होइन, अब सन्तानै नराखेर मास्तिया भनेपछि अब उसको त सन्तान त चाहियो।
हजुर।
हजुर, हामी त के भन्छौँ भनेपछि राजनीतिकरण कुनै ठाउँबाट पनि नहोस्। हाम्रो 6जना भाइहरू मर्दाखेरि, 6जना छोराहरू मर्दाखेरि राजनीतिकरण नहोस् भनी भन्छु मैले।
हजुर।
भोलि हामीले चाहिँ जुन ठाउँबाट पनि मानवीय धर्मबाट हामीले जुनसुकै ठाउँबाट पनि न्याय पाउनु पऱ्यो, चाहे जुनसुकै पार्टी होस्, हामी त मानव हौँ। मानवीय घटना भएको छ भनेपछि अहिले राजनीतिकरण त भएको छ, चुनावको त आएको छैन। प्रक्रिया आर्थिक प्रक्रिया यताउता नचलोस्, हामीलाई चाहिँ जुन प्रक्रियाबाट पनि हामीलाई चाहिँ न्याय दिलाउनु पर्छ। यदि न्याय दिलाउन सकेन भनेपछि भोलि यस्तै हो भनेपछि भोलि खुनको बदला फाँसी लिन पनि पछि हामी पर्दैनौँ। यहाँबाट यतिजना आएको छन् भनिन भन्छ, उसलाई चाहिँ साधारण तारिकमा छोडिदिने, अर्कोलाई अर्को गरिदिने, अर्कोलाई अर्को गरिदिने, चारजना किन छोडिएको छ? यो हामी तुरुन्त पारेर न्याय जहाँबाट पनि पाउनुपर्छ। उसमाथि मैले भनिन भन्छु, चौरजारी यी प्रकार छ, यी प्रकारमाथि 3जना मर्दा त पुलिस हुँदैन।
हजुर।
त्यत्रो घटना 6-6 जना भाइहरू मर्दाखेरि उनीहरूको त केही भएन, आफ्नो सुरक्षा पुगेन भने चाहिँ ठाउँ ठाउँ कन्ट्याक्ट गरेर जिल्लाबाट पनि जान्थ्यो, त्यतिजना जान्छ, टरक टरक मान्छेहरू जान्थ्यो, त्यो आर्मीहरू छन्, त्यहाँदेखि सशस्त्रहरू छन्, अनि के ऊ सिल पनि गरेको छैन, कुनै पनि केही छैन। अर्को कुरा कहाँनिर आएछ भनेपछि जस्तै ऊ जुन चाहिँ मारी माग्नेवाला छन् तिनीहरूलाई भ्यानमाथि हालेर लिएर त्यो भिड त हुल्या छ, यही हो त सुरक्षा पाउँछ भन्यो भने त्यो गर्न मिल्छ।
हजुर।
मार्नेलाई पक्राउ गर्छ कि मारी माग्नेलाई पक्राउ गर्छ?
किसिमको जुन घटना भएको छ र भइसकेपछि एउटा विगतका दिनहरूलाई सम्झिँदाखेरि, छोरालाई सम्झिँदाखेरि, तपाईँले ती विगतका दिनहरूलाई सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर, अब कस्तो लाग्दो, अब हामीले यस्तै कुराहरू गर्दैछौँ, जति मिडियामा यसो पनि आउँछन् फुगाउँछौँ, उहाँहरूले अब कुरा पुर्याइदिनुहुन्न कि इन्द्रबहादुर मल्ल अब घटना भए बेला तेरो भाइ त्यहाँ आयो कि आएन, मेरो मोबाइलमा फोन गर्ने, मेरो बुढासँग पनि आज छोरालाई सम्झाउन नसक्ने फेरि गएको छ भन्ने, 3 चोटि फोन गर्ने, मेरै मोबाइलमा पनि 3 चोटि फोन गर्यो, घटना भइसकेको बेला पनि तिम्रो छोरो पर्यो भन्ने इन्द्रबहादुर मल्ल मुख्य मान्छे त्यो छुटीको, प्रकाशी मल्ल भन्ने त्यो अब 1 लाख धरौटीमा छुटी गई, तुलबहादुर मल्ल पनि आँसी लिकन काट्न गएको थियो त्यो पनि छुटीको, अर्को को मल्ल हो त्यो अब नाम आएन।
हजुर।
यिनी मल्लभरि अब सबै चारजना यिनीहरू छुटी गया। छुटिसकेपछि पनि अब अहिले अब 1 लाख रुपियाँ धर दिपेन्द्र फोन हो छुट्यो।
हजुर।
अनि अब सुराङ गर्ने त अब केटीको आमै नै हो, आमा छुटी गयो भनेपछि अब प्रकाशी मल्ल अब त्यस्तै गर्दै अब सबै छोड्छ कि जस्तो पनि लाग्छ, न्याय पाइन्न कि जस्तो पनि लाग्छ हामीलाई।
हजुर।
यो नदीमा भएको नवराज विकको
हजुर
यो बाहिर निकालेको टाइममा बाहिर उसमाथि बगरमा नवराजको हजुर त्यो भेस्ट खोलेर कुन ठाउँमा चोर छ भनेर गरेको, पानी खाएको छ कि छैन भनेर त्यो नेपाली चौरजारीको यसको लास निकालेको टाइममाथि गणेश बुढाको यो लास निकाल्ने प्रक्रियामाथि भेरदेखि त्यो डोरीले बाँधेर निकाल्ने टाइममाथिको यो गोविन्द साईको लास्टमाथि फेला परेको लास यही हो।
हजुर, यो पनि नवराजकै होइन? हजुर। ए हजुर। ए हजुर
यो लोकेन्द्र सुनार यो उसलाई नदीबाट ट्युबबाट तान्दै गरेको सञ्जीव विकको यो लास भेरीबाट निकालिसकेपछि
हजुर हजुर हजुर। ए
लाग्नु पऱ्यो, उतातिर पार्कतिर गएका छन् भनेर त्यो 6:30 बजे आइला भने तपाईँको 6:12 घटना भएको छ भनेपछि 6:30 बजीतिर मलाई त्यो जवाब दिएकोले गर्दाखेरि उसले चाहिँ यहाँदेखि फोन गर्यो भन्ने कुरा मलाई थाहा भइसक्यो।
ए भनेपछि यहीँबाट यो यिनीहरू हिँडे यो भयो भनेर उहाँ चाहिँ
यतिजना आएछन् भनेर उनीहरू तयारी भएछन्, नत्र भनेपछि 250-300 जना उता भन्यो भने अनि त्यो दिमागले त्यति काम पनि नगर्ने, केही उयो नगर्ने। त्योमाथि मैले हेरेँ उहाँको उतातिरको परेको रहेछ। यो चाहिँ साधारण तारिकमा मुक्त।
भाइलाई कसरी सम्झनुहुन्छ?
अब भाइलाई सम्झिने त अब दशै तिहार आउँदैछ, अब एउटा नै भाइ थियो कि दुई तिनवटा भएको भए केही हुन्थेन, अब एउटा नै थियो। सम्झिने त अब सधैँभरि जब मरौँला तबसम्म बिर्सिने भयो तब नत्र त सम्झिराख्ने।
जस्तो कि अघिल्लो साल अघिल्लो वर्ष दसैँ टिका लागेको फोटाहरू तपाईँसँग होलान् होइन?
हजुर
जस्तो कि अब तिहारमा भैली चाहिँ खेल्नुहुन्थ्यो होला, भैली खेलेको याद आउँछ होला, कसरी सम्झनुहुन्छ त्यो यादलाई?
हजुर हजुर। अब सधैँ अब दशै तिहार आउँदाखेरिमा चाहिँ अब सधैँ टिका लगाउने, अब यो वर्ष चाहिँ अब सबैले लगाउने होला, हामीहरू त कोही नै छैन, अब हामी त एक्लै भयौँ, के गर्ने यस्तै त हो।
हजुर, मन
यताको कमसेकम 6 जना मर्थ्यो भने चाहिँ त उताको पनि त 1-2 जना मर्थ्यो होला त।
हो। हजुर,
तिनीहरूले योजनाबद्ध नै घटाएको घटना हो यो, 200-300 मान्छेले।
यो घटना वास्तवमा कसले घटाएको जस्तो लाग्छ तपाईँलाई?
अब वास्तवमा अब यहाँको इन्द्रबहादुर मल्ल भन्ने छ यहीँको, यही भेरी नगरपालिका 4 को, त्यसले नै फोन गर्दाखेरिमा चाहिँ साँझखेरि हामीले यतिखेरै खाना पकाएर माथितिर गएको थियौँ। त्यति बेला उसको मेरो मोबाइलमा फोन गरेर पछि नानी तेरो भाइ कहाँ गएको छ, आयो कि आएन भनी सोद्धाखेरि पछि अब हामीलाई थाहा पनि थिएन अब हाम्रो भाइ त्यहाँ। अब उताबाट जब त्यो घटना घटिसक्यो त्यतिखेर फोन आयो होला सायद त्यसलाई, त्यो काहीँ छुटपुटमा काहीँ त्यो पो पर्यो कि काहीँ अरू पो मऱ्यो कि।
जस्तो कि तपाईँले आफ्नो भाइलाई धेरै जसो कुन समयमा सम्झनुहुन्छ?
सम्झना त खाँदाखेरि सम्झिने भइगयो, बस्दाखेरि सम्झिने भइगयो। अब उताबाट दशै तिहार आउँदैछ, अब सम्झिने भइगयो।
हजुर।
सम्झिने त सधैँभरि सम्झिरहेको छौँ। फेरि त्यति नराम्रो पनि थिएन हाम्रो भाइ, लगनशील, पढाइमा सबैमाथि अगाडि थियो।
अनि हजुर हजुर
नवराजको दिदीबहिनी भनेपछि सबैले चिन्न पनि चिन्थे हामीलाई।
हजुर।
को कस्तो भन्ने नराम्रो मान्छे भएको भए सायद चिन्थेन ल, राम्रै मान्छे भयो, राम्रो भाइ खेलाडी भएको हुँदाखेरिमा चाहिँ जुनसुकै स्कुलहरूमा जहाँ पनि खेल्न जाँदाखेरि भलिबल खेल्थ्यो, फुटबल खेल्थ्यो, सब खेलकुदमा हाम्रो भाइ अगाडि नै थियो। त्यो भएर नवराजको दिदीबहिनी भन्दाखेरिमा चाहिँ हामीलाई सबले चिन्ने गर्थे।
अनि यो यता देखिरहनु भएको छ नि, यो के हो यो?
हजुर, मेडल हो हाम्रो भाइले पाएको।
कति बेला केमा पाउनु भएको थियो?
फुटबलमा पाएको, अनि त्यस पछाडि भलिबलमा, हाई जम्प, लङ जम्पमा सबैमा पाएको हाम्रो भाइले। अझै थियो, अझ बच्चा बच्चीले कता कता फाल्दै थियो, 10 अझै 30-35वटा थियो।
अनि यो टोपी छ नि।
हजुर, यो एनसिसीको तालिम गर्न कोलपुर गएको बेला थियो।
हजुर, एनसिसीको यो ऊ पनि छ यहाँ, ड्रेसको कपडा पनि।
हजुर।
हजुर, एनसिसीको अब
ए, अनि पुलिसमा पनि नाम निकालिसकेका
हजुर,
पुलिसमा नाम निकालेर 6
थिए होइन?
अब लिखितमा नाम निस्किएको थियो, अब
महिनासम्म अब उसको
हजुर
इन्टरभ्यू मात्र बाँकी थियो।
एनसिसीको तालिम गरिकन अब कपडा अब
हजुर।
हजुर, 3 ठाउँबाट नाम निस्केको थियो।
अनि अहिले यो यसरी सजाएर राख्नु भएको छ होइन? आफ्नो भाइ गुमाउँदाको पीडा त छँदैछ, त्यही पनि यो तपाईँले यो देख्दाखेरि धेरै सम्झनु हुन्छ होला यो मेडल देख्दाखेरि होइन?
हजुर। यो एनसिसीको अब त्यसको
हजुर
तालिम गर्दाखेरि म पाएको
हजुर। ए हजुर
10मा पढ्दाखेरिको हो यो।
कोलपुर तालिम गएको थियो त्यति बेला।
पोहोरको तालिममा त्यो अब कौशिला नगरमा त्यो अब
हजुर
के गर्ने र अब यस्तै हेर्दै अब सबै यिनी कपडा आउनु अब आर्मी पुलिसमा पनि नाम निकाले आउँथ्यो, आर्मीमा पनि त्यो आउँथ्यो। पहिला अब क्या नेटवर्क त्यसैको अहिले तिनीभरि त्यसैको प्रमाणपत्र यति छन्, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
हजुर।
ठाउँ ठाउँ पाएका अब के गर्ने र उताबाट दशै तिहार आउन लाग्यो।
अनि
अब हेर्दा हेर्दा छोराहरू गुमाउँदाखेरि अब
हजुर।
के गरौँ अहिले अब यही गर्ने मन लाग्दैन, के गर्ने र आउँदैछ रमाइलो रमाइलो ऊ त अब हाम्रो अब त्यस्तै के गर्ने र हाम्रो लागि त के रमाइलो थियो।
अन्त हजुर
लकडाउन हाम्रै लागि लागेछ।
हजुर
लकडाउन नभइदिए भए नाम निस्कियो छोरो अब गइजाने थियो। के गरौँ, छोरै त्यस्तै सुन्तान म अस्ति त्यहीका सन्तान पनि यस्तै हो। मेरो छोराले पाएका अनुसार यिनी कपडा अनि कौशिला नगरमा त्यो ऊ गरे 6 महिना तालिम गरे अब आर्मीको पुलिसमा नाम निकाल्छ त्यो इन्डियन आर्मीको तयारी गर्छु भन्थ्यो।
हजुर
के गर्ने र अब सपनाभरि सब अब चकनाचुर बनाइदियो दुश्मनले। त यति छन् सर, हजुरहरूले हेर्न पनि हजुरहरूले ढिला भएको समय पनि छोटो पर्यो।
हजुर हजुर
अनि अब सबैमाथि प्रमाणपत्र छन्।
एक बागा छ प्रमाणपत्र त त्यो मेडल मात्रै 27 कति 29वटा थियो, बच्चा बच्चीले लिइन त्यो छोरीका छोराले।
अब
यो स्वर्ण पदकवाला त त्यो 4वटा जति कहिले
यिनी यो कौशिला नगरमा तालिम गर्दाखेरि यो उसको अब हतियार चलाउनु मात्रै दिएको थिएन।
हजुर
अनि यो खुकुरी अब यिनीहरूले आफैले गराएका हुन् यिनी सबै।
हजुर।
यो खुकुरीहरू आफै बनाउनु
खुकुरीको
हजुर, नै वहीँ बनाएर अनि
भएको?
खुकुरो डिजाइन
ए
यो तालिम गराएको, यो
दिएको
हजुर।
मेरो छोराले गराएको सर उयो।
यो यताको।
हजुर, यो छेउमा
हजुर।
देखाउनुहोस् त।
यो मेरो छोराले आफै गराएको।
हुन्छ, यता उताबाट यता यो नि
हजुर, यो मेरो छोराले गराएको। यो
जस्तो कि झन् दिदीबहिनीलाई चाहिँ बढी पीडा हुन्छ चाडपर्व आइरहँदा।
दिदी बहिनीलाई पिराइ भयो सर।
हजुर
अब एउटा जाब सन्तान अब त्यसरी मारिदियो, हामीले पिराइ।
हजुर।
एउटा तपाईँहरूको चाहना थियो होला, एउटा छोरा होइन बुहारी ल्याउँथ्यो, बुहारी ल्याउँछ, एउटा
हाम्रा कबर मर्दै चाहना थियो सर एउटा छोरो
ठुलो मान्छेमा
आउँदा दिनहरूमा एउटा रमाइलो देख्छौँ भन्ने तपाईँहरूलाई लागेको थियो होला।
भन्ने बेला सर अब लास अब यस्तो गरिकन अब हामी
तर यो दिन आउँदैन, अलि राम्रो आउला भन्ने लागिरहेको थियो, तर यो दिन देख्नु पर्यो। अब दुःख पीडा अब सबैलाई हुन्छ, तापनि एउटा जसरी पनि एउटा पीडा भए तापनि एउटा रमाउनु पर्छ। त्यसरी चाहिँ एउटा तपाईँको आँसु जुन बगिरहेछ, जुन यो पीडाको आँसु, पक्कै पनि त्यो आँसुको फल तपाईँले पाउनुहुनेछ र ती जो दोषी व्यक्ति हुन् तिनीहरूले चाहिँ पक्कै पनि सजाय पाउँछन्।
एक।
नखाने सर। अहिले बलै के उ गऱ्यो, त्यहीका भाइले यहाँ आयो।
हजुर
यही यिनी भलिबलका सर मस्तै दिन ड्रेसका कपडा भेस्ट कट्टु त्यही मिडियामा लाइकन त्यहीको भाइ लक्ष्मण मल्ल भन्ने बोली आउँछ।
हजुर।
अनि अब के गर्ने, सत्य असत्य भगवान्ले देख्नुहुन्छ। अनि अब हामी मेरो छोरालाई मेरो छोराको कपडा सुद्धा
तपाईँको छोराको कपडा सुद्धा त्यहाँ बाहिर चाहिँ
यहाँबाट गेमको ड्रेस
यो
लगाइदिनु सर,
सबै लगाउँछ।
भरि पुरै त्यो उयसको खेलाडीको ड्रेस मात्रै थियो।
पुरै त्यसकै कपडा आउनु सर, सबले मागेर लगाइदियो।
आएर यहाँबाट लगाएर जानुभएको थियो।
यहीँबाट ल्याइकन गयो।
बसिकन 2-3 पटक भाइ पनि आइकन गयो सर। अब खायो। अहिले हाम्रो छोरा जाने कि र बस्ने कि र अब त्यसको आमाले त्यही बेला जात खोजेन, केही गरेन। अहिले अब लास्ट बेला जात खोजिकन अहिले यस्तो यस्तो गरिया छोरा न यस्तो गराइदिए प्रमाणपत्र यति छन् सर। अझ नन्न भने अब समय छोटो भयो, के गरौँ ल।
अनि ठिक छ। यहाँनिर को सुत्नुहुन्छ आजभोलि?
हामी सोच्छौँ सर कतै
हो।
यो कोठा खाली भयो भनेर त्यो
सहिलो गरौँ।
यो छोराको कोठा होइन?
हजुर।
छोराको कोठा हो सर यो।
हजुर, नवराजको कोठा।
हजुर कोठा यही हो। अब हेरौँ यो कोठामा बस्नै नपाइकन दुश्मनले लिइदिए, कति मिडियाले सफा गऱ्यौँ, कति गऱ्यौँ।
पाउनुपर्छ हामीले। यस्तो घटना हुँदा, यत्रो घटना हुँदाखेरि हामीले न्याय पाएनौँ भनेपछि त यदि नेपाल सरकारले यत्रो घटनामाथि 6-6 जनाको एकै दिनमाथि यो कुनै बाढी पहिरो गएको पनि होइन, कुनै केही पनि भएको होइन, हतियारले त्यसरी ढुङ्गाले किची किची मारिने भेरीमा फाल्छन् भनेपछि नेपाल सरकारले जसरी पनि हामीलाई चाहिँ न्याय दिलाउनुपर्छ।
त्यसले भन्छ
यदि न्याय दिलाएन भनेपछि हामी पनि ठिकै छ, अब छोराहरू मरेर त गए पनि हामी पनि मर्न पनि पछि पनि पर्दैन, मार्न पनि पछि पर्दैनौँ भोलि।
तेलले हाल्ने, तेलले लाइटर सबै बोल्दैन।
यो के गर्नुहुन्छ? बत्ती जस्तै छोराको सम्झनामा सधैँ बत्ती बाल्नुहुन्छ नि?
सधैँ बत्ती बाल्छु सर, नुहाइधुवाइ गर्छु, माथि बरपिपल पनि रोपेका छौँ।
हजुर, छोराको सम्झनामा।
हजुर साँझ बिहान सधैँ बत्ती बाल्छु।
अब यो छोराको लागि अब केही न केही त्यो सम्झनामा केही गरिदिने सोच राख्नु भएको छै छैन हजुरहरूले?
सोच
जस्तै उहाँ त रहनु भएन, जस्तै अब छोरा।
अब शालिग बनाउने
हजुर
अब शालिग बनाउने छ सर। अब त्यो शालिग नगराइदिए पनि म आफै यताउता गरिकन भए पनि मेरो छोराको लागि सम्झनामा केही गरौँला भन्ने विचार छ सर।
हजुर
अनि उहिले यो खेलाडीको उसमाथि भएन, उसबाट के भन्छ हाम्रो पर्यटक मन्त्रालयबाट ताम्रा पदक र 1 लाख रुपियाँ पुरस्कार पाएको छ उसले, पाएको छ।
हजुर
हामीले स्वीकार्य ल्याएका छैनौँ।
सबभन्दा हामीलाई पुरस्कार होइन, सरकारले हामीलाई राहत होइन, सबभन्दा पीडितलाई न्याय दियोस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्, हामी यही भन्छौँ।
अब पुरस्कार होइन। अब
जाजरकोटमा पहिलो सुरुमा ताम्रा पदक पाउने भने मेरो छोरा रहेछ भन्ने कुरा त्यो मैले उतातिरबाट हाम्रो ठाउँ ठाउँबाट मैले कुरा सुनेको छु।
यो आर्मीको ट्रेनिङ गर्दाखेरि हो सर यो भयो।
हजुर
अब यो कोदो माथि भयो बेला अब यिनी सबै धेरै थियो सर। अब हामी के चाहिने थियो छोरै त गएको भन्ने कुरो फाले आउँ। त्यही पनि अरू मिडियामाले तपाईँहरूको छोराहरूको यिनी के के छन् देखाउनुहोस् हेरौँ भन्ने हुनाले हामी यिनी राखेका छौँ सर अहिले।
हजुर।
नवराजको फोटो अगाडि तपाईँले दुईवटा कलश राखेर अनि पाला राखेर बत्ती सधैँ बाल्नुहुन्छ।
हजुर हजुर सर, बत्ती सधैँ बाल्छु सर। साँझ पर्छ अनि केही नखाएर बत्ती बाल्छु सधैँ।
हजुर
बिहान नुहाइधुवाइ गरी माथि पनि जान्छु सर बत्ती बाल्न।
हजुर।
हामी दुबई त सकिन्छ भनेर यत्रो लाइनमा ल्याएर
ए हजुर।
दुश्मनले लिइदियो सर, के गर्ने र।
Mummy lighter.
दिदीले के भन्नुहुन्छ तपाईँले?
दिदीले अब त्यही हो, सबभन्दा पीडित पक्षले न्याय पाउनु पर्यो, हत्यारालाई कडाभन्दा कडा कारबाही हुनु पर्यो र तिनीहरूलाई आजीवन कारावास हुनु पर्यो। यदि हामीले राष्ट्रिय के अरे यो सर्वोच्चमती उच्चमती राष्ट्रियमती ऊ भएन भने अब चाहिँ हामीले अन्तर्राष्ट्रिय लडिन पनि हामीले सबभन्दा हामीले न्याय पाउनु पर्यो पीडितलाई।
जिल्ला जाजरकोट नगरपालिका भेरी, जिल्ला जाजरकोट नगरपालिका 2058 4 महिना 12 गते होइन?
12 गते हजुर। होस् र त्यही भित्रबाट लास तानेपछि हाम्रा छोरा उहिले आत्माले पनि शान्त पाउला र हाम्रो आत्माले पनि शान्त पाउनेछ भन्दै अब भैया मान्छेभरि अब छुन्न त लागिसक्यो। अब हाम्रो मन त खसिसक्यो। अब चारजना यिनीहरू मुख्य मुख्य मान्छे त छुटिसक्यो।
दर्शकवृन्द, हामी यो जाजरकोटको खलङ्गादेखि हामीले रिपोर्टिङ गरिरहेका छौँ र विशेष गरी यो पहिलाका दिनहरूमा नवराज विकको घरमा आएर थुप्रै मिडियाहरूले न्युजहरू ल्याए तापनि र उहाँले अझै पनि केही न्याय पाउनु भएको छैन र किन के भइरहेको छ यस विषयमा हामी चाहिँ यहाँबाट रिपोर्टिङ गरिरहँदा र विशेष गरी हामीले उहाँको बारेमा अब आउँदा दिनहरूमा के कस्तो हुनुपर्छ र नवराजले यदि उनले गल्ती गरेकै थिए भने के उनीलाई चाहिँ हात बाँधेर के नदीमा हाल्नै पर्ने थियो त? अवश्य पनि थिएन होला र उनीलाई अरू कानुनको रूपमा पनि एउटा दायराको रूपमा ल्याउन सकिन्थ्यो होला। आमा बुवालाई पनि बोलाएर चाहिँ यस पक्षमा चाहिँ हामीले चाहिँ अगाडि नबढौँ भनेर उहाँलाई चाहिँ जानकारी पनि गराउन सकिन्थ्यो होला। पक्कै पनि नवराज विक प्रति एउटा कुदृष्टि भएको छ, एउटा योजनाबद्ध रूपले काम भएको छ भन्ने उहाँहरूको चाहिँ जुन चाहिँ यो कुरा चाहिँ सुनिसक्नु भएको छ र यसै गरी हामी अब कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ।
विरुद्धमा कुनै लाई पनि सबैलाई छुट्यायो भनेपछि नराम्रो अहङ्कार हुनेवाला छ। हामीले चाहिँ जुनसुकै ठाउँबाट पनि जुन तौर तरिकाबाट पनि मानवीय धर्मबाट हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुराकानी मेरो बुझाइ हो।